यो सरकारले अब कहाँ जुलुस गर्ने, कहाँ प्रदर्शन गर्ने भनेर उसले ठाउँ तोक्दैन गर्यो। त्यो ठाउँ तोक्नको निम्ति पोलिटिकल पार्टीहरूसँग राय सल्लाह परामर्श पनि हुन्छन् होला, ती केही कुरा भएका छन्। उनीहरूले एकतर्फी रूपले साउन 1 गतेदेखि फल्ना फल्ना ठाउँमा न रतनपातमा पाइन्छ, न मण्डलामा पाइन्छ, न सधैँ मानिसहरू जम्मा हुने ठाउँमा पाइन्छ, ती ठाउँमा विरोध प्रदर्शन गर्न पाइँदैन। उनले यस्तो कुरा गरे जसलाई नागरिक समाज, दलहरू सबैले विरोध गरे। सर्वोच्च अदालतमा मुद्दा पर्यो। हिजो मात्रै सर्वोच्च अदालतले यसलाई खारिज गर्यो। अब सर्वोच्च अदालतले एकैचोटि खारिज गर्नुपर्ने निर्णय यो सरकारले किन गर्छ? यो निरङ्कुश बनिरहेको छ। के.पी ओलीको सरकारले चीनसँग गरेको व्यवहार चाहिँ भरपर्दो नभएर, चीन सरकारले नपत्याएर चीनले अहिले नै सही नगरिहालेको हो कि? जतिसुकै हाई हाई गरे पनि गफ एउटा कुरा हो, काम अर्को कुरा हो। बट्टारमा ठुलो स्टोरेज बनाउने यो कुरा कहाँ गयो अहिले? हुन त भारतसँग हामीले गनसम्म चिउदाको पाइप ल्याउने कुरा छ। भारतसँग भएको सम्झौताले पनि 70% तेल नेपालले अहिले पनि बाहिरबाट ल्याउन पाउँछ। यद्यपि 70% तेल भारतबाट ल्याउनु पर्ने अनुबन्ध भएको छ, तर 30% ल्याउन पाइन्छ। तर त्यो 30% तेल चिनबाट ल्याउने हो भने पनि बाटो बनेपछि त तेल आउने भयो। किन बट्टारमा स्टोरेज ट्याङ्की बनाउने कुरा हिजो त्यत्रो चर्चामा थियो, किन त्यो गरिएन? के अब यो सिद्धियो, अब यो परेन? अहिले भारतमा पर्छ, लिपुलेखदेखि उता लिम्पियाधुरा छ। जब 72 सालमा चीन भारतको बिचमा सम्झौता भएपछि नेपालका विभिन्न क्षेत्रले, पोलिटिकल पार्टीले, नागरिक समाजले कुरा उठाएपछि सरकारले पनि त्यो कुरा उठाउन बाध्य भयो। अब त्यो बेलामा चीन सरकारले सहमति भन्यो कि यस्तो हो भने, यदि लिपुलेख नेपालकै हो भने नेपालले प्रमाण ल्याउँदा हामी यसमा पुनर्विचार गर्छौँ भन्ने चीन सरकारको आधिकारिक वक्तव्य छ। यो 72 सालको कुरा हो। यो भ्रमण 75 सालमा भएको छ। बिचमा त सरकार बदले आदि इत्यादि चुनाव फुनाव भयो भएन। तर अहिले जाँदा यो प्रधानमन्त्रीले हाम्रो सिमाना महाकाली नदीको लिम्पियाधुरादेखि हो, यो लिपुलेख हाम्रै भूमि हो, त्यो पुरा कुरा उठाउँदै नउठाउने यी कस्ता राष्ट्रवादी हुन्? मित्रहरू, यी भन्न नसकेका साह्रै ठुला गम्भीर कुराहरू हुन्। यी कुराहरूले के.पी ओलीको राष्ट्रवादमाथि, उनको देशभक्तिमाथि प्रश्न उठाएको छ। काहीँ उनले आफ्नो सत्ताको निम्ति यी कुरा उठाउँदा भारत रिसाएर वा समर्थन खैँचिदिएर मलाई लडाइदिने हो कि भन्ने डरले उनले कुरा नउठाएका होला। यो भनेदेखि साह्रै साह्रै घृणित कुरा हो। सत्ताको निम्ति देशको हक अधिकार र स्वतन्त्रताको कुरै नउठाउने। के.पी ओलीले चीन भ्रमण गर्दा जे जति कुरा गरे ती त ठिकै छन्, तिनको कार्यान्वयन कसरी हो त्यो हेर्न बाँकी नै छ। तर गर्नुपर्ने तीन चारवटा कुरा उनले गरेनन्, गर्नै पर्ने कुरा गरेनन्। जुन कुरा गर्छ भनेर भोट लिएका थिए त्यही कुरा यिनले गरेनन्। त्यसकारण भारतसँग सम्झौता सुध्रियो भने पनि लिपापोती मात्रै भएको हामी सबैले प्रश्न उठ्नुपर्छ। चीनसँग जति भए त ठिकै भएको छ, रेल ल्याउने सम्झौता भएको छ, त्यसको डिपिआर बनाउने सम्झौता भएको छ, तर कसले लगानी गर्ने भन्ने कुरा पछि निर्घोल होला, त्यो पनि हामी पर्खेर हेरौँ। त्यो सम्झौता हुनु राम्रो हो। 10 बुँदे सम्झौता भएको छ। अरू 9वटा प्राइभेट सेक्टर र सरकारसँग विभिन्न परियोजनाको बारेमा सम्झौता भएको छ। 14 बुँदे विज्ञप्ति आएको छ। त्यहाँ भएका कुराहरू उपयुक्त नै छन्, तिनीहरूको कार्यान्वयनको ग्यारेन्टी छ कि छैन, हुन्छ कि हुँदैन? र तीभन्दा ठुला कुरा यी जुन कुरा छोडिए, खास गरिकन नेपालको व्यापार पार्वणमा जुन प्रोटोकल गरिएन, यसले वास्तवमा ठुलो प्रश्न उठेको छ। हामीले भारतमाथिको एकतर्फी निर्भरताबाट मुक्ति पायौँ भनेर जुन हामी उफ्रेका छौँ त्यो हुन सकेन। चीनसँग गर्नुपर्ने कुरा गरिएको छैन, भारतसँग गर्नुपर्ने कुरा गरिएको छ। र देशभित्रको कुरा गर्नुहुन्छ भने मैले अघि नै भने, बाहिरका ठुल्ठुला कुरा गर्ने र देशभित्रको सिङ्को पनि नभाँच्ने।